हेलो नमस्कार, म पदमबहादुर बिष्ट। हाम्रो युट्युब च्यानल पदमबहादुर बिष्टलाई हजुरहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो बटनमा सब्सक्राइब लेखिएको हुन्छ, त्यहाँ सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र हामीले बनाएको भिडियो सर्वप्रथम हजुरहरूले पाउनुहुनेछ। र आज हामी हाम्रो शरीरमा रहेका पार्टहरूको लेन्थ लम्बाइ कति हुन्छ त्यसको बारेमा जानकारी गराउनेछौँ र विभिन्न स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई हामीले यसमा समावेश गर्नेछौँ। हाम्रो स्वास्थ्यका विभिन्न पदहरू एचए, स्टाफ नर्स, अयब, एनएम लगायतका विभिन्न स्वास्थ्य क्षेत्रहरूमा यी कुराहरू सोध्ने गरिन्छ र यो लोकसेवा, सेना प्रहरीमा पनि एकदम उपयुक्त रहेका छन् र यी कुराहरूलाई नै त्यहाँ सोध्ने गरिएको हुन्छ। र स्वास्थ्य प्राविधिकहरूको लागि length of different part of the human body भनिएको छ। यसमा हाम्रो शरीरका पार्टहरूको लम्बाइ कति हुन्छ भन्ने बारेमा म जानकारी गराउन गइरहेको छु। ओसोफ्यागस, स्टोमच र डुडेनमको 25 सेन्टिमिटर, फाइराङ्सको 12 देखि 14 सेन्टिमिटर, ट्रेकियाको 11 सेन्टिमिटर, स्मल इन्टेस्टाइनको 5.25 मिटर, लार्ज इन्टेस्टाइनको 1.5 मिटर, एनल क्यानलको 3.8 सेन्टिमिटर, एलिमेन्टरी क्यानलको 8 देखि 10 सेन्टिमिटर, राइट ब्रोन्कसको 2.5 सेन्टिमिटर, लेफ्ट ब्रोन्कसको 5 सेन्टिमिटर, हार्टको 10 सेन्टिमिटर, किडनीको 11 सेन्टिमिटर, स्प्लिनको 12 सेन्टिमिटर, युरेटरको 25 देखि 30 सेन्टिमिटर, मेल युरेथ्राको 18 देखि 20 सेन्टिमिटर, फिमेल युरेथ्राको 4 सेन्टिमिटर, युट्रियस नन प्रेग्नेन्टको 7.5 सेन्टिमिटर, युट्रियस प्रेग्नेन्टको 35 सेन्टिमिटर एट ट्रिम अवस्थामा, फेलोपियन ट्युबको 10 सेन्टिमिटर, ओभरीको 25 देखि 3.5 सेन्टिमिटर, भेजाइनाको 7.5 देखि 9 सेन्टिमिटर, भास डिफरेन्सको 45 सेन्टिमिटर, टेस्टिसको 4.5 सेन्टिमिटर। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र सबैभन्दा पहिला यस्तै भिडियोहरू हजुरहरूले पाउन सँगै रहेको बेल आइकन घन्टी पनि दबाउन नभुल्नुहोला। धन्यवाद। हजुरहरूको साथ अवश्य चाहिएको छ। धेरैभन्दा धेरै लाइक, सब्सक्राइब, सेयर गर्नुहोला।